यदि तपाईँले चाहिँ वैदेशिक रोजगारको लागि भनेर कुनै पनि देशमा तपाईँले चाहिँ सुसी सेफको जबमा तपाईँले चाहिँ काम एप्लाई गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ, अब तपाईँहरू इन्टरभ्यूको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ, अन्तर्वार्ता दिँदै हुनुहुन्छ भने सुसी सेफको इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरूमा तपाईँले यहाँनिर चाहिँ एक एक गरी बताउन गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने यी क्वेसनहरू तपाईँले ख्याल गरेर कपीमा लेखेर प्र्याक्टिस गर्नुभयो भने तपाईँले चाहिँ सुसी सेफको जब इन्टरभ्यू चाहिँ पास गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले अन्तिमसम्म भिडियोलाई तपाईँले चाहिँ वाच गर्नुपर्ने हुन्छ ध्यान दिएर। र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनु सुरु गरौँ। अब सबभन्दा पहिला तपाईँहरू चाहिँ जब इन्टरभ्यूमा तपाईँहरू रुमभित्र जानु भइसकेपछि तपाईँलाई चाहिँ सुसी सेफको जब इन्टरभ्यूमा सबभन्दा पहिला तपाईँले यसरी क्वेसन सोधिन सक्छ, Why do want to work as a sushi chef भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँ चाहिँ किन सुसी सेफ बन्न चाहनुहुन्छ, सुसी सेफको काम किन गर्न चाहनुहुन्छ त? Why do want to work as a sushi chef? तपाईँले चाहिँ यसरी बताइदिनु होला, because I enjoy making sushi and like the art of preparing tasty food भनिदिनु होला। Because I enjoy making sushi and like the art of preparing tasty food. मलाई सुसी बनाउनु मजा लाग्छ र स्वादिलो खाना बनाउनु मनपर्छ। तपाईँले चाहिँ because I enjoy making sushi मात्र भन्दा पनि हुन्छ, अप्ठ्यारो लाग्छ भने यतिकै लामो तपाईँलाई कण्ठ गर्न। त्यसपछि तपाईँले यसरी अर्को क्वेसन सोधिन सक्छ, How long have you been making sushi? तपाईँ सुसी बनाउँदै गरेको तपाईँले कति वर्ष भयो, कति समय भयो? तपाईँले यसरी बताउनु पर्ने हुन्छ, I have been learning and practicing for 3 years, improving my skills. I have been learning and practicing for 3 years, improving my skills. मैले 3 वर्षदेखि सिक्दै र अभ्यास गर्दै आएको छु भनेर भन्नुहोला। कति वर्षबाट गर्दै हुनुहुन्छ त्यही भन्दा बताइदिनु होला। अर्को 3 नम्बरमा तपाईँलाई चाहिँ what do you know about hygienic standards in sushi? What do you know about hygienic standard in sushi? यो तपाईँलाई आउन सक्ने प्रश्न हो। सुसीको हाइजेनिक स्ट्यान्डर्डबारे तपाईँलाई के थाहा छ? What do you know? सुसीलाई एकदम सफा राख्नको लागि, स्वस्थकर राख्नको लागि यसको स्ट्यान्डर्डको बारेमा के थाहा छ? तपाईँले यसरी बताइदिनु होला। Hygiene is very important. I keep everything clean and follow food safety rules strictly भनिदिनु होला। सफाइ धेरै महत्त्वपूर्ण छ। म सधैँ आफ्नो काम गर्ने ठाउँ र सामान सफा राख्छु र फुड सेफ्टी नियम पालन गर्छु भनिदिनु होला। Hygiene is very important. I keep everything clean and follow food safety rules strictly भनिदिनु होला। त्यसै गरी तपाईँको चाहिँ फोन नम्बरमा तपाईँलाई चाहिँ how do you ensure freshness in your sushi? तपाईँले आफ्नो सुसी कसरी ताजा राख्नुहुन्छ भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले चाहिँ I use fresh ingredients and handle them with care to keep them perfect. म ताजा सामग्री प्रयोग गर्छु र त्यसलाई सावधानीपूर्वक राख्छु भनेर तपाईँले यसरी बताउनुहोला। अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक सेयर गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँले यदि यो पिडिएफ चाहिन्छ भने मेरो वेबसाइट अलरेडी छ, लिङ्क मैले राखिदिएको छु, त्यहाँबाट तपाईँले पिडिएफलाई निकालेर तपाईँले त्यहाँनिर यही क्वेसन एन्सरहरू पाउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ अझै राम्रोसँग पनि राखिदिएको छु। अर्को भनेको what types of sushi can you make भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँ कुन कुन प्रकारको सुसी बनाउन सक्नुहुन्छ? तपाईँले चाहिँ I can make different types like nigiri, sashimi and various rolls भनेर तपाईँले यसरी बताइदिनु होला। म निगिरी, सासिमी र विभिन्न रोल्स बनाउन सक्छु। तपाईँले चाहिँ सुसीको टाइप्सहरू पनि तपाईँले एकचोटि हेरेर जानुपर्ने हुन्छ होइन, कुन कुन तपाईँले ट्रेनिङ लिनुभयो भने अझै तपाईँको बेस्ट हुन्छ तपाईँलाई। त्यसै गरी तपाईँको चाहिँ 6 नम्बरमा how do you handle pressure in a busy kitchen? व्यस्त किचनमा तपाईँ कसरी काम गर्नुहुन्छ? तपाईँले यसरी बताउनु होला, I stay calm, work fast and communicate with my team so everything goes smoothly भनिदिनु होला। म शान्त रहन्छु, चाँडै काम गर्छु र आफ्नो टिमसँग राम्रो संवाद गर्छु ताकि सबै कुरा ठिकसँग चलोस्। त्यसपछि 7 नम्बरमा तपाईँलाई चाहिँ why is knife skill important for a sushi chef? Sushi सेफको लागि चक्कु चलाउनको लागि जान्नुपर्ने किन महत्त्वपूर्ण छ? तपाईँले यसरी बताउनुहोला, sharp knives helps to make clean cuts which is important for taste and look. होइन, धारिलो चक्कुले सफा काट्न मद्दत गर्छ जसले सुसीको स्वाद र देखाइमा राम्रो बनाउँछ। Sharp knives help to make clean cuts which is important for taste and look भनेर तपाईँले यसरी बताउनु होला।
त्यसै गरी चाहिँ 8 नम्बरमा how do you sharpen your knives भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले आफ्नो चक्कु कसरी धारिलो बनाउनुहुन्छ? How do you sharpen your knives? तपाईँले I use a whetstone and keep them sharp so they work perfectly भनिदिनु होला। यो व्हाइट स्टोन भन्ने चाहिँ तपाईँले चाहिँ नभुल्नु होला। यो हाम्रो चक्कु धार लगाउने यो चाहिँ ढुङ्गा रहेको छ। मैले व्हाइट स्टोनमा नियमित रूपमा धारिलो बनाउँछु ताकि राम्रोसँग काम गरोस्। I use a whetstone मात्र भन्दा पनि हुन्छ। त्यसै गरी 9 नम्बरमा तपाईँलाई चाहिँ what is the key to making good sushi rice? राम्रो सुसीको खाना अथवा चामल बनाउनको लागि के कुरा चाहिन्छ? What is the key to making good sushi rice? तपाईँले चाहिँ cooking, seasoning and cooling it just right is key to good texture and taste भनेर तपाईँले यसरी बताइदिनु होला। चामललाई ठिकसँग पकाउनु, स्वाद दिनु र चिसो पार्नु चाहिँ राम्रो बनाउने तरिका हो। Cooking, seasoning and cooling it just right is key to good texture भनेर तपाईँले यसरी बताउनु होला। पकाउनु पर्यो होइन, यसलाई स्वाद दिनु पर्यो, सिजनिङ गर्नु पर्यो यसलाई, त्यसै गरी कुलिङ गर्नु पर्यो चामललाई। त्यसै गरी 10 नम्बरमा चाहिँ how do you handle customer feedback भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। ग्राहकको प्रतिक्रिया कसरी लिनुहुन्छ? I listen carefully whether it's good or bad and try to improve from it. मैले ध्यानपूर्वक सुन्छु, चाहे राम्रो होस् नराम्रो होस्, र सुधार्न प्रयास गर्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। त्यसै गरी 11 नम्बरमा तपाईँलाई how do prepare wasabi and soy sauce for sushi? सुसीको लागि वासाबी र सोया सस कसरी तयार गर्नुहुन्छ? एकदम यो चाहिँ नभई नहुने इन्ग्रिडियन्ट रहेको छ सुसीको लागि। तपाईँले I prepare fresh wasabi if possible and always give quality soya sauce. Wasabi ताजा तयार गर्छु र सधैँ गुणस्तरीय सोया सस प्रयोग गर्छु भनेर तपाईँले यसरी बताउनु होला। ताजा, I prepare fresh wasabi if possible, सकेसम्म ताजा वासाबी प्रयोग गर्छु, बनाउँछु र सोया सस पनि मैले क्वालिटी सोया सस, एकदम गुणस्तरीय सोया सस प्रयोग गर्छु भनेर यसरी भन्नुहोला। त्यसै गरी तपाईँको चाहिँ 12 नम्बरमा what is the most challenging part of making sushi? Sushi बनाउनको लागि सबैभन्दा गाह्रो कुरा के हो त? तपाईँले चाहिँ यसरी बताउनु होला, keeping each pieces consistent, every roll should be perfect. हरेक टुक्रा समान एकै प्रकारको हुनुपर्छ र प्रत्येक रोल उत्कृष्ट हुनुपर्छ। Keep each piece consistent, every roll should be perfect भनिदिनु होला। त्यसै गरी तपाईँलाई 13 नम्बरमा चाहिँ what would you enjoy most about making sushi? Sushi बनाउँदा सबैभन्दा मनपर्ने कुरा तपाईँलाई के हो? तपाईँले चाहिँ I enjoy making food that looks nice and makes people happy. राम्ररी देखिने र ग्राहकलाई खुसी पार्ने खाना बनाउन मनपर्छ भनेर तपाईँले यसरी बताउनु होला। 14 नम्बरमा तपाईँलाई चाहिँ यसरी क्वेसन सोधिन सक्छ, how do you keep track of ingredients during a busy day? व्यस्त दिनमा सामग्रीहरू कसरी ट्र्याक गर्नुहुन्छ त? तपाईँले भान्सामा होइन सामग्रीहरू हरेक कुराहरू इन्ग्रिडियन्ट्सहरू ठिक ठिक ठाउँमा कसरी व्यवस्थित तरिकाले राख्नुहुन्छ? तपाईँले I stay organized and do prepare early so I know what is available. म एकदमै व्यवस्थित रूपमा रहन्छु, अग्रिम तयार गर्छु ताकि मलाई सबै थाहा होस् भनेर तपाईँले यसरी बताइदिनु होला। अन्तिम क्वेसन रहेको छ सुसी सेफको जब इन्टरभ्यूमा आउने तपाईँलाई क्वेसन भनेको यसरी आउन सक्छ, how do you handle food allergy in sushi भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। सुसीमा खाद्य एलर्जी कसरी ह्यान्डल गर्नुहुन्छ? I take allergies seriously and make sure there is no cross contamination भनेर भनिदिनु होला। म एलर्जीलाई गम्भीरतापूर्वक लिन्छु र सामग्री मिसावट हुन नदिन ध्यान दिन्छु भनेर तपाईँले यसरी बताउनु होला। अब यो मध्ये तपाईँले जुनसुकै क्वेसन पनि आउन सक्छ। अब यो मध्ये सबभन्दा पहिला सुरुमा तपाईँको इन्ट्रोडक्सनको बारेमा, परिचयको बारेमा, एक्सपिरियन्सको बारेमा, ग्रेटेस्ट स्ट्रेन्थको बारेमा तपाईँलाई क्वेसन सोधिन्छ होइन। जस्तै तपाईँ अब जापान जाँदै हुनुहुन्छ भने why do come in Japan, Romania जाँदै हुनुहुन्छ भने why do come in Romania, यस्तो प्रकारको क्वेसनको भिडियोहरू मैले अलरेडी बनाइसकेको छु। एक्स्ट्रा एक्स्ट्रा गरेर मैले डेडिकेटेड भिडियोहरू च्यानलमा गएर हेरेर अझै तपाईँले चाहिँ नलेज लिन सक्नुहुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बिदा पाउँ। जय नेपाल।